तपाईँ 8 क्लासमा पढ्दाखेरि के योग्यता राख्नुहुन्थ्यो भन्नुहोस् त? एक दिन तपाईँ त्यो दिन देख्नुहुन्छ जसरी पोलपोट भागेका थिए नि, आजसम्म पोलपोट कहाँ छन् भन्ने थाहा छैन।
अहँ,
त्यो दिन आउँछ। 8 क्लास पढेका व्यक्तिको चर्चा गर्दै हुनुहुन्छ। अहिले त गोरु गाई गोरुले पनि 8 क्लास पास गरेका छन्। गर्दन रेटेर उठाएका पैसाले छोरीलाई चप्पल र चाहिँ ब्याग किनिएको छ। बाबुरामले लगाउने सबै लुगामा 17,000को रगत गाँसिएको छ। 17,000 मान्छे मार्ने अपराधीले त्यो पृष्ठभूमिमा बसेको व्यक्तिले के बोल्छ? बैंक लुटेर अनि सिङ्गापुर हुन्छ, बैंक तोडफोड गर्ने, फेरि पैसा लुट्ने, अनि फेरि उतातिर छिमेक, अब त दिन्न बस्न भने त्यहाँ पनि थाहा पाइसके। कपालमा तेलमा जेल लगाएर के अरे रुल्पा रुकुम र चाहिँ के अरे ताप्लेजुङ र दार्चुलाका मान्छेलाई सामन्त भनेर परिभाषित गरेर, साग बेच्ने मान्छेलाई सामन्तको परिभाषा गरेर गर्दन रेटेर पैसा लुटेपछि के अरे तपाईँको चाहिँ सिङ्गापुर हुन्छ।
उहुँ,
यी पोलिटिकल पार्टी रहेनछन्। अब यी पोलिटिकल पार्टी भन्न लायक रहेनछन्। शासकीय योग्यता र शासकीय नैतिकता नहुने व्यक्तिहरूलाई चाहिँ नेता र नेतृत्व मानिँदैन क्या। राजाबाट दुधै झर्दैन, राजाबाट दुध झर्दैन। राजा भनेको यस्तो चिज हो जसबाट दुध पनि झर्दैन, विष पनि झर्दैन। ऊ त सीमावलोकनमा बसेर सिंहासनमा बसेर सीमावलोकन गर्ने हो राजाको भूमिका भनेको।
अहँ, अहँ,
राजाको राजधर्म भनेको सिंहासनमा बसेर सीमावलोकन गर्ने हो। टोरीवादी के भनिराखेको हो भने त्यो अज्ञानताको महारत हो टोरीवाद भनेको, जसलाई ज्ञानै छ।
अहँ,
एसएलसीमा चाहिँ 4-5 चोटि फेल भएका मान्छेले अनि त्यो बिएएमएको जाँच दिँदाखेरि म प्रेग्नेन्ट छु भन्दै पिसाब हेर्न जाँदै चिट चोरेको चोरै गर्ने हो, त्यस्ताले भन्ने हो त्यो विषय। अहिले बाख्रा चोर भनेर हान्यो भने सेतो बाख्रो रहेछ यहाँ घाँटीमा समातेको, त्यसपछि गएर पछाडिबाट दुई चारजना लखेटिरहेको, ऊ घाँटीमा बाख्रो समातेर दौडिरहेको, अनि त्यो सम्बन्धित मान्छेको फोटो पनि आउनु रहेछ।
उहुँ,
घडी चोर भन्दा बित्तिकै रोयल्स घडी, यता रोयल घडी, यता रोयल्स घडी, त्यो के के घडी भन्ने छ, त्यो जो चोरिएको घडी छ नि, त्यो घडी हातभरि घडी हातभरि घडी, त्यही सम्बन्धित मान्छेको फोटो आउनु।
अहँ। होइन तपाईँ
नेपाली शब्दकोशमा भएका अपशब्द सबै शब्दहरू त्यहाँ प्रयोग भएको छ।
अहँ,
विश्वको इतिहासमा तपाईँहरू जो जसलाई शासक भनिराख्नु भएको छ नि, शासक भनिराख्नु भएको छ नि, हो ती शासकहरूको पनि कमेन्ट एकचोटि हेर्नु।
उहुँ,
यिनीहरू त टपरीवादी छन् क्या, यिनीहरू नक्कली छन्, यिनीहरू अपराधी अपराधतान्त्रिक छन्, यिनीहरू भ्रष्टतान्त्रिक छन्, यिनी टोरीवादीहरू छन्, यिनीहरू टपरीवादीहरू छन्, यिनीहरू भुइँफुट्टावादी छन्, यिनीहरू नक्कली छन्।
अहँ, उहुँ,
त्यस कारण मैले त्यसै भनेको होइन क्या, त्यस्ता मान्छे प्रधानमन्त्री भएपछि बन्छ मुलुक। भारतमा बसेर
अहँ,
कपालमा चाहिँ तेलमा जेल लगाएर 17,000 जनाको 17,000 मान्छे नेपाली निर्दोष मान्छेको रगत खाने र आफू अन्तर्गतका लडाकाको चाहिँ घाँस खोसेर के अरे अरबौँ भ्रष्टाचार गर्ने पद्धतिलाई प्रचण्ड पद्धति भनिन्छ भनेर त्यो किसिमले परिभाषा गर्दो रहेछ।
अहँ,
गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राष्ट्रस्थात्मक शासन प्रणालीको चाहिँ स्थापना भयो भने यो मुलुकका सबै समस्याहरू तपाईँ हामीले चर्चा गरेका जुन विषय छन् यी सबै विषयको चाहिँ सम्बोधन हुन्छ।
उहुँ, उहुँ।
त्यो आन्दोलनमा दुई चारजना पक्राउ पर्दैमा, दुई चारजना थुनिँदैमा, दुई चारजना मर्दैमा, दुई चारजनाको क्षति हुँदैमा, दुई चारजनाको हानि हुँदैमा त्यसले खासै असर पार्दैन।
होइन, एउटा जनतामा निराशा छायो, एउटा आवाज थियो राष्ट्रवादी शक्तिहरूको, जस्तो उनीहरूको भनाइ थियो देश बचाउनको निम्ति आफू मर्न तयार छौँ, तर अहिले भाग्दै गर्दा त आफू बाँच्ने देश मार्नेतिर लम्के कि भन्ने कुरा छ, निराशा आयो जनतामा।
होइन नि, त्यो त होइन नि, त्यो होइन, होइन होइन, आएको छैन।
अह
त्यो राजनीतिक शास्त्रले त्यो कसैले मर्यो र बाँचेको छ भन्ने अर्थले त्यति अर्थ राख्दैन।
अह
राजनीतिक शास्त्रमा के मान्यमा अर्थ राख्छ भने यो अहिले 3000 वर्षको इतिहासमा यो जीवित के अरे त्यो एजेन्डा हो क्या, जीवित एउटा प्रणाली हो।
उहुँ,
त्यस कारणले एक दिन तपाईँले सुन्नु भएन त्यस कारणले मर्यो भन्ने अर्थमा, अथवा एक दिन अलि बढी सुन्नुभयो त्यस कारणले जीवित भयो भन्ने अर्थमा चाहिँ त्यो होइन।
उहुँ,
जस्तो अहिले कस्तो भइराखेको छ भन्नुहुन्छ भने धेरै ठाउँमा अहिले के भएको छ भन्नुहुन्छ, एकता कायम गर्ने क्रिया अगाडि बढेको देखिन्छ। एकता कायम गर्ने क्रिया हेर्नुहोस् है, एकता कायम गर्ने क्रिया।
उहुँ,
अस्ति केही राजावादीहरू हुँ भन्नेले एक ठाउँमा बसेर हात पनि उठाएको थिए, उठाएको अवस्था हो।
उहुँ,
त्यो पनि एउटा आन्दोलनको एउटा हिस्सा हो।
उहुँ,
अर्कोतिर के भएको छ भने आम जनतामा एउटा यो के एउटा त्यो के किसिमको रक्त सञ्चार, शरीरमा हामी रगत बगेको त देखेका छैनौँ नि, तर सञ्चार त निरन्तर चलिराखेको
उहुँ, उहुँ।
छ नि। त्यस कारणले त्यो किसिमको सञ्चार अहिले आम जनतामा निराशा होइन, आशा पलाएको छ।
जस्तो आन्दोलनमा जुन अस्तिको राजावादी शक्तिका विभिन्न अब दलदेखि अभियानले एक ठाउँमा एक किताबमा उभिए, हात मिलाए हात ठडाउने एउटा सूत्रधार खडा गरे भन्दै गर्दा ती अनुहारहरूलाई जनताहरूले पत्याउँछन्, मास्छ पछाडि?
होइन। अब यसो यसमा अलिकति अलि विचारणीय प्रश्न हो यो चाहिँ। यो के अर्थमा विचारणीय हो भन्नुहुन्छ भने विशेष गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जुन अहिले नेतृत्व छ नि, त्यो नेतृत्वको शासकीय योग्यता, शासकीय नैतिकता, शासकीय हरकत र शासकीय चरित्र जुन त्यो चरित्र छ त्यसले चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाका लागि के अरे स्थापनाका लागि चाहिँ योगदान भन्दा पनि बढी क्षति गर्छ। आम जनतामा त्यो दृष्टिकोण छ है, यो दृष्टिकोण त्यो किसिमको
पार्टीको झन्डा त जनतालाई गनाइसक्यो नि।
गर्ने छ। अझ विशेष गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेपालको जुन तिनलाई राजनीतिक दल भनिएको छ, ती राजनीतिक दलको जुन झन्डा र त्यो अहिलेको वर्तमान नेतृत्वप्रति के छ भने जनताको नैराश्यता छ। त्यो कुरा हामीले भएको तथ्यका विषयलाई चाहिँ इन्कार गर्नु मिल्दैन।
अब पार्टीको झन्डा गनाइसक्यो, राष्ट्रिय झन्डा तपाईँहरूको होइन, तपाईँहरू झन्डाविहीन हुनुभयो।
अब होइन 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 त्यो
अबको आन्दोलनमा कस्तो झन्डा लिएर आउने र जनताले त्यो झन्डाको छत्र छायामा आबद्ध हुने भन्ने कुरा छ।
होइन यसो त्यो होइन होइन यसो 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 के हो भन्नुहुन्छ भने आम जनताले पोलिटिकल पार्टी भन्ने नै बुझेका नबुझेको अवस्था थियो क्या। अझै पनि त्यो किसिमको अवस्था छ। पोलिटिकल पार्टी कस्तो हुन्छ भन्दाखेरि कमल थापा जस्तो हुन्छ, पोलिटिकल पार्टी कस्तो हुन्छ भन्दा राजेन्द्र लिङ्गदेलको जस्तै हुन्छ, पोलिटिकल पार्टी कस्तो हुन्छ केपी ओलीको जस्तो हुन्छ भन्ने आम जनताले त्यो पोलिटिकल पार्टी त्यसलाई नै पोलिटिकल पार्टी हुन् भन्ने कुरा बुझे क्या जनताले बुझे। तर वास्तवमा यथार्थमा के थियो त्यो भन्दाखेरि त्यो ती पोलिटिकल पार्टी थिएन, एउटा समूह थियो। त्यस कारणले त हामीले डिफाइन गऱ्यौँ नि त, काङ्ग्रेस, एमाले, माओवादी र राजसभा टपरीवादी पार्टी हुन्, यिनीहरू के अरे भुइँफुट्टावादी पार्टी हुन्, यी रसमुल्लावादी पार्टी हुन् भन्ने एकातिर डिफाइन गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई हामीले के भन्यौँ भने यो टोरीवादीहरू अज्ञानीहरूको समूह हो भन्ने बुझ्यौँ। त्यस कारणले आम जनताले अहिले त्यो पोलिटिकल पार्टीलाई पोलिटिकल पार्टी यी पोलिटिकल पार्टी रहेनछन्, अब यी पोलिटिकल पार्टी भन्न लायक रहेनछन् भन्ने कुरा अहिले जनताले बुझे कि। अब बुझिसकेपछि जनताले के खोजेका छन् भने यी अहिले विद्यमान भएका पोलिटिकल पार्टीको जुन झन्डा छ नि त्यसको अस्वीकार गरेका हुन् क्या। एउटा दललाई एउटा विशुद्ध पोलिटिकल पार्टी भन्ने जसले परिभाषित ढङ्गले स्थापित मापदण्ड अनुकूलको पोलिटिकल पार्टीको एक्सपेक्टेसनमा जनता बसेका हुन्। हामीले त्यसरी बुझ्न यो यसको विषयमा त्यसरी बुझ्न आवश्यक छ। अनि यसै विषयका सन्दर्भमा के छ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जुन छ त्यसले राजसंस्थात्मक शासन प्रणालीको भतुवाई गरेको है, भतुवाई त्यसलाई स्वार्थ देखियो।
कुर्सीको लागि स्वार्थ देखियो, कुर्सीको लागि स्वार्थ देखियो होइन?
त्यो अनैतिकताले जस्तो तपाईँको चाहिँ म राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ पक्षधर हुँ, त्यस कारणले के अरे आतङ्कवादको उप प्रधानमन्त्री भएँ भन्ने जुन विषय छ नि त्यसलाई अब जनताले स्वीकार गर्दैन।
राजा ल्याउने, खोपामा राख्ने, सेरेमोनियल किङ बनाउने, प्रधानमन्त्री आफू खाने।
होइन होइन, त्यो त बुझेकै छैन। म आज बिहान पढ्दै थिएँ बेलायतको हिस्ट्री, हेर्नुहोस् है, बेलायतको इतिहास पढ्दै थिएँ। बेलायतको इतिहास पढ्दा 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 इन कन्क्लुजन के रहेछ भन्नुहुन्छ भने म तपाईँलाई अहिले यहीँ पढेर सुनाउँछु। एउटा इन कन्क्लुजन के रहेछ भन्नुहुन्छ भने बेलायतको त्यो राजसंस्थात्मक शासन प्रणालीका सन्दर्भमा यसको स्टाटस के हो भन्ने सन्दर्भ चाहिँ त्यसमा जोडिएको छ क्या। त्यसमा जोडिएको सन्दर्भ के छ भन्नुहुन्छ भने एउटा वाक्य मात्रै, थोरै वाक्य पढेँ मैले, के भने भन्नुहुन्छ भने बेलायतमा 1197तिरबाट बेलायतको चाहिँ सर्वोच्च अदालतको स्थापना भयो, त्यसको लिकेसी त्यहाँसम्म जोडिन्छ। एउटा वाक्य के लेखेको रहेछ भन्नुहुन्छ भने no single court case made the British monarchy a constitutional monarchy. बेलायतको 1197बाट आजसम्मका मितिमा बेलायतको सर्वोच्च अदालतले एउटा कुनै पनि केसमा बेलायतको राजसंस्था कन्स्टिट्युसनल मोनार्की छ भनेर फैसला गरेको छैन भनेर एउटा भन्यो।
भनेपछि संवैधानिक राजतन्त्र छैन त्यहाँ।
हेर्नुहोस् है, हेर्नुहोस्, अर्को विश्वमै हुँदैन, राज संस्था भनेकै संवैधानिक हुँदैन क्या। हेर्नुहोस् है, म अहिले बडो सिरियसली भन्दैछु। अनि बेलायतमा राजाको बारेमा हैसियत निर्धारण गर्ने डकुमेन्ट भनेको के हो भन्नुहुन्छ भने 1215को म्याग्ना कार्टा, 1627को एक्ट अफ पिटिसन, अनि एक्ट अफ पिटिसन 1688को बिल अफ राइट र 1701को चाहिँ के अरे एक्ट अफ सेटलमेन्ट हुनु। यी चारैवटा दस्तावेजमा के भनिएको छैन भन्नुहुन्छ भने राज संस्थाको बारेमा यो कन्स्टिट्युसनल हुन्छ भन्ने चिज लेखिएको छैन,
संवैधानिक हुन्न।
हुँदैन। राज संस्था भन्न बित्तिकै त्यो संवैधानिक भन्ने हुँदै हुँदैन। राज संस्था सार्वभौम सत्ता सम्पन्न हुन्छ, राजकीय सत्ता सम्पन्न हुन्छ, राजकीय सत्ता सम्पन्न हुन्छ भन्ने विषय अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा कन्टेस्ट जोडिन्छ। अहिले पनि त्यसका पार्टीका, म त वास्तवमा त्यसलाई पोलिटिकल पार्टीको लिडरै भन्दिनँ, किनभने त्यो शासकीय योग्यता नभएपछि शासकीय योग्यता र शासकीय नैतिकता नहुने व्यक्तिहरूलाई चाहिँ नेता र नेतृत्व मानिँदैन क्या, मानिँदैन।
कतै त्यहाँ तपाईँले अवसर नपाएर छटपटाहट त होइन नि यो?
होइन होइन, मैले तपाईँलाई यो टेक्स्ट देखाउँदैछु, मैले यो टेक्स्ट देखाएको छु। म त 3000 वर्षको राजनीतिक शास्त्रीय मान्यता उजागर गर्न स्थापित आएको हुँ, स्थापित गर्न आएको हुँ। राजसंस्थात्मक शासन प्रणालीमा राजसंस्था कहिले पनि संवैधानिक हुँदैन भन्ने मान्यता स्थापित गर्न आएको हुँ।
पक्कै पनि जनताको चाहना राजा राष्ट्रपतिको ठाउँमा होइन, कार्यकारी प्रमुखै होस्, यी भ्रष्टहरूलाई जेलमा हालोस् जसले देश लुटेका छन् भन्ने चाहना थियो एकैछिन।
त्यो सुन हो, होइन होइन, हामीले ठ्याक्कै हो,
तर राप्रपाको एउटा निचोड चाहिँ के आयो भने राजालाई टपक्कै टिपेर राष्ट्रपतिको ठाउँमा राख्ने, त्यो चाहिँ कस्तो भयो भने हातमा हतकडी, खुट्टामा नेल लाउने अनि कम्फू खेल्न पठाउने भने जस्तो एउटा धारणा देखिन्छ होइन त?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पार्टी नै होइन क्या, पार्टी नै होइन भनेको पार्टी नै। म त यसलाई चाहिँ के भन्छु भन्नुहुन्छ भने तपाईँले त्यो पार्टीका नेताले गरेका विषयलाई त के भन्छु भने यिनीहरू त गणतन्त्रका उपयोगितावादी हुन् क्या, यिनीहरू उपयोगितावादी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको उपयोगितावादी भन्ने पार्टी हो क्या यो। त्यस कारणले यो पार्टीभन्दा मैले के भने भन्नुहुन्छ भने यो पार्टीभन्दा केही नवपक्षवादीहरू जस्तो सीपी मैनालीहरू अनि इभन तपाईँको दुर्गा प्रसाईहरू, यिनी नवपक्षवादीहरू अझ असरदार देखिए राजावादीका कन्टेस्टमा। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछु भन्नु अनि के अरे यो एउटा सारङ्गी रेटेको मात्रै हो क्या। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के अरे तपाईँको चाहिँ राजसंस्थात्मक शासन प्रणाली ल्याउँछु भनेको एउटा सारङ्गी रेटेको जस्तो मात्रै हो। त्यस कारण यहाँमा नेता पनि छैन, यहाँ नेतृत्व पनि छैन, नेता पनि छैन, नेतृत्व पनि छैन। जसको पोलिटिकल पार्टीको एउटा वैचारिक दृष्टिकोण राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड मुताबिकको हुँदैन, त्यो पार्टीको नेता त्यो पार्टी कसरी हुन्छ?
जसकै अध्यक्षले अब ओलीको दौराको फेरो समाएर चुनाव जितेका छन्, ओली भएको।
बाछो भन्नुहोस् न, बाछो भन्नुहोस् न, नेकपा एमालेको बाछोको रूपमा स्थापित छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
तर राम्रो राजाको दुध पायो भने, राजाले खुवायो भने त बाछाले पनि त खुट्टो दह्रो टेक्न सक्ला नि त सङ्घर्षको मैदानमा।
होइन, यसो छ, राजाबाट दुधै झर्दैन,
झर्दैन।
राजाबाट दुध झर्दैन। राजा भनेको यस्तो चिज हो जसबाट दुध पनि झर्दैन, विष पनि झर्दैन। ऊ त सीमालोकनमा बसेर सिंहासनमा बसेर सीमालोकन गर्ने हो राजाको भूमिका भनेको। राजाको राजधर्म भनेको सिंहासनमा बसेर सीमालोकन गर्ने हो।
तर तपाईँहरू मिल्नुपर्ने ठाउँमा, जुन आन्दोलनको रणनीति तयार गर्ने ठाउँमा किन एकले अर्कालाई छिर्के लाउँदै हुनुहुन्छ त पछिल्लो समय?
होइन, त्यो मिलाएको होइन। हामी के चाहन्छौँ भन्नुहुन्छ भने के चाहन्छौँ भन्नु होइन, हामी के चाहन्छौँ भन्ने विषय यहाँ यो महत्त्वपूर्ण छ।
फुट्ने होइन, अहिले जुट्ने हो भन्छन् नि राजावादीहरू, राष्ट्रवादीहरू।
हामी महिमत्तावाद स्वीकार गर्दैनौँ, यसमा बुझ्नुभयो नि। हामी महिमत्तावाद स्वीकार गर्दैनौँ, हामी मवाद स्वीकार गर्दैनौँ, हामी टपरीवाद स्वीकार गर्दैनौँ, हामी टोरीवाद पनि स्वीकार गर्दैनौँ। मैले टोरीवादी के भनिराखेको हुँ भने त्यो अज्ञानताको महारत हो टोरीवाद भनेको, जसलाई ज्ञानै छैन। मैले भने 2046 सालमा नेपालमा के अरे बहुदलीय प्रजातन्त्र स्थापना भएको हो। 2046-47 सालमा स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता हुन्छन् भन्ने थाहा रहन्छ।
होइन तपाईँहरूको
अनि त्यो पार्टीले, म भन्दैछु, त्यो पार्टीले मुलुक ड्राइभ गर्न सक्छ, मुलुक रन गर्न सक्छ, मुलुक रन गर्ने शासकीय योग्यता कायम गर्न सक्छ? त्यो त गोबरवादी चिन्तन हो, त्यो त शून्यवादी चिन्तन हो, शून्यवादी दृष्टिकोण हो, शून्यवादी हरकत हो। त्यस कारण हामीले भनेका के हो भन्नुहुन्छ, हामी विखण्डन गर्ने भन्ने होइन, विखण्डन गर्ने भन्ने होइन। हामीले त्यो अज्ञानतालाई ज्ञानमा रूपान्तरण गर्ने। सबैभन्दा पहिला कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि आन्दोलन, कुनै पनि क्रियाको अगाडिपट्टि के हुन्छ भने अवधारणागत क्ल्यारिटी, कन्सेप्चुअल क्ल्यारिटीको आवश्यकता पर्छ। राजा भनेको को हो, राजसंस्थात्मक शासन प्रणाली भनेको के हो, राजाको भूमिका के हुन्छ, के अरे कुनै मुलुकको एउटा राज्यको भूमिका के हुन्छ भन्ने विषय हो। त्यो विषयमा क्ल्यारिटी हुन जरुरी छ, पहिलो फन्डामेन्टल विषय। त्यसपछि नम्बर दुई, अब त्यो कन्सेप्चुअल क्ल्यारिटी भएका व्यक्तिहरूका बिचमा एकता हुन जरुरी छ। एकताबाट के स्थापित हुन्छ भन्दाखेरि वीरता स्थापित हुन्छ। त्यो वीरताबाट अधिराज्य पुनः स्थापना हुन्छ। त्यो वीरता प्रदर्शन गर्न सकिएन भने बोलीमा एकता, व्यवहारमा एकता, हरकतमा एकता, आचरणमा एकता, स्वभावमा एकता भयो भने बल्ल क्या राष्ट्रसंस्थात्मक शासन प्रणाली, हामीले विश्वास गर्ने राजनीतिक शास्त्रीय त्यो दृष्टिकोण त्यही स्थापित हुन सक्दछ। त्यसपछि सुशासनको यात्रा सुरु हुन्छ।
होइन, अब फेरि गणतन्त्रवादीहरूको एउटा तर्क आउला, अबको अधिराज्य भनेको लावण्य देश खडा गर भन्ने होला नि त फेरि गणतन्त्रवादीहरूले।
सुशासनको यात्रा म भन्दैछु, यिनीहरूको सुन्नुहोस्, कसले त्यो त यसो 8 क्लास पढेले भन्छन् त्यो कुरा। यहाँ त पिएचडीसम्म पढ्ने भन्दा पोस्ट डक्टरेट पनि आइसकेको छ। 8 क्लास पढ्ने, 4-5 वर्ष एसएलसीमा फेल भएका त्यस्ता प्राणीहरू, त्यस्ता जन्तुहरूले भन्ने विषय हो त्यो एकदम। अहिले पनि विश्वमा तानाशाही कम्युनिस्ट व्यवस्थाको खोल ओढेका 5वटा देश मात्रै छन्। ती 5वटा देश पनि वास्तविक अर्थमा मार्क्सवादी, माओवादी र लेनिनवादी होइनन्। ती हेर्नुहोस् न, यतापट्टि थाइल्यान्ड, उतापट्टि लाओसको हैसियत के छ, लाओसको हैसियत के छ, भियतनामको हैसियत के छ, यतापट्टि थाइल्यान्डको हैसियत के छ, आज बेलायतको हैसियत के छ, बेलायतका ओल्तिर पल्तिरका हैसियत के छ। लुइस 14 हुँदाखेरि the son of Europa भनिन्थ्यो के अरे फ्रान्सलाई। लुइस 14 जो यहाँका चाहिँ के अरे तपाईँको चाहिँ नि अपराधशास्त्रीहरू, अपराधतन्त्रीहरूले जसरी डिफाइन गरे लुइस 14लाई निरङ्कुशता भन्दा, त्यति बेला युरोपियनहरू के भन्थे लुइस 14लाई? The son of Europa भन्थे, युरोपको सूर्य हो त्यो लुइस 14 भनेर भन्थे। अनि त्यो योग्यताको भाष्यलाई चाहिँ तपाईँहरू जस्ता मान्छेले ग्रहण गरेर प्रश्न सोद्धा त्यसले के स्तरको बिम्ब दिन्छ? त्यो त तपाईँले भन्ने होइन, त्यो त 8 क्लास पढेका मान्छेले भन्ने, 8 क्लास पढे मान्छे पनि होइन, प्राणीले भन्ने, के अरे एसएलसीमा चाहिँ 4-5 चोटि फेल भएका मान्छेले भन्ने। अनि त्यो बिएएमएको जाँच दिँदाखेरि म प्रेग्नेन्ट छु भन्दै पिसाब हेर्न जाँदै चिट चोरेको चोरै गर्ने हो, त्यस्ताले भन्ने हो त्यो विषय।
होइन, जस्तो यहाँ सुन्नुहोस्, राष्ट्रवादी राजावादीहरूको आन्दोलनले यी गणतन्त्रवादी दलका शीर्ष नेतालाई यो बेचैनको निन्द्रा हुने के विषादी पिलाइदिनु भयो?
होइन होइन होइन, तपाईँले पृष्ठभूमि हेर्नु न, पृष्ठभूमि हेर्नुहोस् न, पृष्ठभूमि मैले भन्दैछु, 17,000 जना मान्छे मारेको मान्छेले, 17,000 मान्छे मार्ने अपराधीले, त्यो पृष्ठभूमिमा बसेको व्यक्तिले के बोल्छ?
राजालाई गाली नगरी बाँच्न सक्दैन, निदाउँदैन पछिल्लो समय, के जहर हालिदिनु भयो त्यहाँ? नयाँ क्रान्ति गर्ने रे, सामेल हुनुहुन्छ होला नि तपाईँहरू, अब नयाँ सिराबाट जाने, नयाँ क्रान्ति गर्ने,
होइन, त्यही त, त्यही होइन, सुन्नुहोस्, अनि ए होइन सुन्नुहोस्, म भन्दैछु, सिरा भने के हो? बैङ्क तोडफोड गर्ने, फेरि पैसा लुट्ने, अनि फेरि उतातिर छिमेकतिर, अब त दिन्न नि बस्न भने त्यहाँ पनि थाहा पाइसके।
नेपाललाई सिङ्गापुर बनाउने होला नि।
मलाई त्यो अब बनाइसकेँ, त्यो त थाहा पाइसकेँ।
10 वर्षको पहिलाको प्लानिङ अब युज हुने होला नि त।
ए सुन्नुहोस्, अनि के बैङ्क लुटेर सिङ्गापुर, बैङ्क लुटेर अनि सिङ्गापुर हुन्छ?
पहिला थ्योरी अब प्र्याक्टिकलमा जाने होला नि।
भारतमा बसेर कपालमा तेलमा जेल लगाएर अनि के अरे रुल्पा रुकुम र चाहिँ के अरे ताप्लेजुङ र दार्चुलाका मान्छेलाई सामन्त भनेर परिभाषित गरेर, साग बेच्ने मान्छेलाई सामन्तको परिभाषा गरेर गर्दन रेटेर पैसा लुटेपछि के अरे तपाईँको चाहिँ सिङ्गापुर हुन्छ? त्यो पृष्ठभूमि, त्यो चेतना र त्यो हरकतले मुलुक चाहिँ नयाँ सिरामा प्रवेश गर्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने ऐतिहासिक तथ्य, योग्यताका तथ्यहरू, क्षमताका तथ्यहरू, चेतनाका तथ्यहरू कहिले पनि चाहिँ के हुन्छ भने विभक्त हुँदैन, परिवर्तन हुँदैन। म आजभन्दा के 30 वर्ष अगाडि राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहन्थेँ, अहिले पनि म राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहन्छु। हो, हिजो म अज्ञानता थियो, जुनसुकै प्रकृतिको भए पनि राष्ट्रसंस्था चाहिन्छ भनेर चाहिँ नि त्यो वकालत गर्थेँ होला। तर आज त्यो त्यसको मेच्युरिटी गेन गर्दै गयो। विश्वका राष्ट्रसंस्थात्मक इतिहासहरूको अध्ययन गर्ने सुअवसर प्राप्त भयो। विश्वका तानाशाहीहरू विशेष गरिकन कम्युनिस्टको, सौभाग्यवश म दावाका साथ भन्छु, कसैले कम्युनिस्ट साहित्यको बारेमा सबैभन्दा धेरै पढेको छ भने त्यो धेरै पढ्ने मध्येको म पनि एकजना हुँ।
तर इन्डियाले, यहाँ सुन्नुहोस् न, इन्डियाले चाहेन होइन राज संस्था।
त्यस कारणले म भन्दैछु, त्यस कारणले म भन्दैछु, तपाईँको प्रश्नमा मैले सकेको थिएँ। त्यस कारणले त्यो योग्यता, अब बाबुरामले के बोल्छ भन्ने के अर्थ हुन्छ तपाईँ?
देख्नु भएन, अब इन्डियाका रक्षा मन्त्रीदेखि नेपालका लागि पूर्व राजदूतहरू भेटेर आइसके।
त्यो बाबुरामले सुन्नुहोस् सुन्नुहोस्, त्यो हैसियतको मुलुकको उप प्रधानमन्त्री भएको मान्छे भारतको एउटा कर्मचारीसँग फोटो खिचेर यसो फेसबुकमा सेयर गर्दो रहेछ। त्यो योग्यता कसले?
रञ्जित रेहरूसँग साटगाट गरेर आइसके नि बाबुरामले।
त्यो एउटा कर्मचारी हो। को रञ्जित रे भन्ने? रञ्जित रे एउटा कर्मचारी हो, कर्मचारीबाट अवकाश प्राप्त गरेको होला अथवा कर्मचारीको हैसियतमा होला। यो त प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छे। हेर्नुहोस् त योग्यता, त्यसको क्षमता, त्यसको दक्षता, त्यसको प्रबलता, त्यसको दरिद्रता, त्यसको अयोग्यता। तर उसलाई लाज लाग्दैन, गर्व लाग्छ। त्यो पृष्ठभूमिको व्यक्ति, अब त्यस्ता पृष्ठभूमिको व्यक्तिले के अरे जसले यो मुलुकको इतिहासको 9-10 हजार वर्षको जीवित इतिहासको बिम्ब दिन्छ, जसले इतिहासमा देश र जनताका विरुद्धमा एउटा पनि हरकत नगरेको विरासत बोकेको वंशजको चाहिँ के अरे खण्डन गर्छ। अब त्यस्ता व्यक्तिको चर्चा गरेर तपाईँ के को चर्चा गर्दै हुनुहुन्छ भने 8 क्लास पढेका व्यक्तिको चर्चा गर्दै हुनुहुन्छ। अहिले त गोरु गाई गोरुले पनि 8 क्लास पास गरेका छन्। गाई गोरु गोले
बाबुरामले त पृथ्वीनारायण शाह नि फेक हुन् थिएनन् भनिदिएका छन् नि बाबुरामले।
कसले त्यो त्यस कारणले त्यो पृष्ठभूमि भन्दैछु त म, त्यो पृष्ठभूमिलाई पृथ्वीनारायण शाह भने को भने कसरी थाहा हुन्छ?
अह
उसले त एउटा विदेशीको के अरे साम्राज्यवादी विस्तारवादी र पुँजीपतिको एउटा कलो खायो भुस्याको भूमिकामा रहेको व्यक्तिले पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्ने योग्यता राख्दछ? योग्यता राख्छ, नैतिकता राख्छ? त्यो आचरणले त्यसलाई चाहिँ के अरे त्यो आचरणको व्यक्तिले जस्तो तपाईँको चाहिँ के अरे यो मुलुकका लागि 80 अरब जति रकम क्षति पुगाएको छ विगतको आतङ्कवादी आन्दोलनले, आतङ्कवादले 5000 के अरे महिलाहरू चाहिँ के अरे तपाईँको चाहिँ नि विधवा भागी छन्, 105वटा बैङ्क लुटिएको छ, अनि गर्दन रेटेर उठाएका पैसाले छोरीलाई चप्पल र चाहिँ ब्याग किनिएको छ, बाबुरामले लगाउने सबै लुगामा 17,000को रगत गाँसिएको छ। त्यो पृष्ठभूमिको व्यक्तिले, त्यो पृष्ठभूमिको, त्यो योग्यताको, त्यो आचरणको व्यक्तिले चाहिँ तपाईँको चाहिँ एउटा कसैको बारेमा चर्चा गर्यो, काहीँ हिँड्यो, काहीँ डुल्यो, तपाईँले सुँगुरले के भूमिका निर्वाह गर्छ, तपाईँको के सरकारको हैसियत
तर परराष्ट्र मन्त्री स्वयं इन्डिया पुगेर आउनुभयो, उहाँको पनि इन्डियाको चाहना छैन राजतन्त्र फिर्काउने भनिसक्नुभयो।
होइन? यसो यता सुन्नु, त्यसले के स्थापित गर्छ भन्नुहुन्छ भने उहाँहरूको क्वालिफिकेसन कति रहेछ भने, शासकीय योग्यता के रहेछ भन्ने त्यो कुरा चर्चा गर्छ। त्यो प्रधानमन्त्रीको पद, परराष्ट्र मन्त्रीको पद, भूतपूर्व प्रधानमन्त्रीको हैसियत प्राप्त गरेका यहाँका व्यक्तिहरूको चाहिँ त्यो हैसियत र योग्यता के रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्छ क्या।
हैसियत र कुशल नेतृत्व बेगरै अब यत्रो सरकारको नेतृत्व एउटा उच्च पदमा मन्त्री प्रधानमन्त्री होइन्छ र व्यक्ति चाहेर होइन्छ र?
होइन, यसो तपाईँले यता सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा पद थियो, एउटा ठाउँ थियो, त्यो ठाउँ र त्यो पदमा कोही व्यक्ति बस्नु पर्थ्यो। फर्चुनेटली अथवा अनफर्चुनेटली नेपाली जनताको चेतनाले त्यसलाई चाहिँ साथ र समर्थन दियो दियो दियो। अनि अधिकांश व्यक्तिहरू के भयो भन्नुहुन्छ भने एउटा स्वतन्त्र नागरिकको भन्दा पनि दासत्व र दलालीय भूमिका। अहिले हेर्नुहोस् त त्यो समानुपातिकको बेचेत, समानुपातिकहरू अहिले समानुपातिक नियुक्ति हुनेको हैसियत हेर्नुहोस् त। अस्ति तपाईँले फर्चुनेटली त्यो संसद चलेको पहिलो दिन चाहिँ के अरे यो बानेश्वरको त्यो संसद भवनको पूर्वी गेटतिर म पुगेको थिएँ क्या त्यहाँ। के थियो भन्नुहुन्छ भने लभ पढेका, लभमा चाहिँ के अरे माया प्रीतिमा जालमा परेका केटाकेटीले खिच्ने फोटो जस्तै गरिकन त्यो गेटमा फोटो खिच्ने हैसियतका र त्यो योग्यताका र त्यो आचरणका व्यक्तिहरू थिए। हेर्नुहोस् त।
के छ र जात्रै जात्रा हो, रतेउलीको नाङ्गो नाच जस्तो दृश्य देखिने हो।
हो त्यो होइन, यता सुन्नुहोस्, उनीहरूलाई के म तपाईँलाई भन्दैछु, होइन होइन होइन,
विकासका कुरा विज्ञानका कुरा केही हुँदैन थिए। आरोप प्रत्यारोप त जसले नि लाउन सक्छ नि, विवाद त गर्ने हो नि, होइन र?
म त्यो विषय भन्दैछु, त्यो विषयको बारेमा भन्दैछु। त्यसपछि तिनीहरूलाई त्यो म सांसद हो भन्ने पनि त्यो के अरे स्मृतिमा रहन्छ क्या, स्मृतिमा रहन्छ। त्यस कारण अब कहिलेकाहीँ राज्यको जीवनमा यस्तो अवस्था पनि आउँछ, जस्तो बेलायतको इतिहासमा चार्ल्स प्रथमको मृत्युदण्ड पछाडि बेलायतमा गणतन्त्रात्मक शासन प्रणाली भयो 9-10 वर्ष, 1949देखि के अरे 1649देखि 1659सम्म त्यो व्यवस्था स्थापना भयो। हो, अहिले हामी त्यो अवस्थामा छौँ क्या। जस्तो फ्रान्सिस फ्रान्कोको स्पेनको इतिहासमा फ्रान्सिस फ्रान्कोको पालामा हो यस्तै गतिविधि भएको थियो। राज्यको जीवनमा कहिलेकाहीँ त्यस्ता गतिविधिहरू आउँछन्। अब त्यस कारणले मैले के भन्ने गरेको छु भने अब नेपाली जनताका नौजवानका विशेष गरिकन यो नवचेतनाले जुन छ नि त्यो कुरालाई लगभग लगभग के भन्दा यो सैद्धान्तिक दृष्टिकोणबाट पनि व्यवहारिक दृष्टिकोणबाट पनि त्यो चेतनालाई चाहिँ अस्वीकार गरिसकेको अवस्था छ। त्यस कारणले तपाईँले 2-4 दिन 1-2 दिन चाहिँ नि बाटामा नारा गुन्जेको नदेखिन बित्तिकै यिनीहरू त सेलाए कि, यिनीहरू त सकिए कि, यिनीहरू त अब चाहिँ त्यो हामीले अपेक्षा गरेको विषयवस्तु अब आउन्न कि भन्ने एउटा चिन्ता, एउटा चाहिँ के अरे निराशा तपाईँमा लाग्नु स्वाभाविकै हो। किनभने तपाईँ त परिवर्तन चाहनुहुन्छ, विकास चाहनुहुन्छ, रूपान्तरण चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ। त्यस कारणले तपाईँहरूमा लाग्नु त्यो स्वाभाविक हो, लाग्नुपर्छ, त्यो लाग्नुपर्छ। त्यो निराशा नैराश्यताको परिभाषाभित्र पर्दैन, त्यो आशाको परिभाषाभित्र पर्छ, अपेक्षाको परिभाषाभित्र पर्छ।
होइन, जस्तो अब प्रधानमन्त्रीका अभिव्यक्तिहरू त सुन्नुभयो होला, मजदुर दिवसको दिन पनि मजदुरलाई उचाल्छन्, राजा विरुद्ध बोल, राज संस्था विरुद्ध हिँड भन्छन् होइन।
होइन न।
कुनै कलाकारलाई उचाल्छन्। एउटा नवयुवराज एउटा न राजनीतिमा चासो राखेको छ, न सामाजिक सञ्जालमा एक्टिभ भएको छ, उनलाई राजा हुने सपना नदेखे हुन्छ भन्छन्। पनाती उमेरका व्यक्तिलाई कसैलाई एक झापु हानेर नयाँलाई जेलमा पुर्याइदिए भनेका छन् भनेपछि तपाईँहरूलाई टिक्न दिन्छन् प्रधानमन्त्रीले? अब
एकचोटि तपाईँलाई म तपाईँको विगत स्मरण गराउन चाहन्छु कि तपाईँ 8 क्लासमा पढ्दाखेरि के योग्यता राख्नुहुन्थ्यो भन्नुहोस् त?
त्यो त एउटा टिनेज हो, चुलबुले हुन्छ, अब खान पाएपछि कुद्ने हो, सकभर नपढ्न पाए हुने हो।
अनि 8 क्लास सुन्नुहोस्, 8 क्लास पढेको व्यक्तिले के हरकत गर्छ? नम्बर 1, त्यो विषयमा एकचोटि तपाईँ 8 क्लास पढ्दाखेरि केही स्मृतिमा छ भने त्यति बेलाको क्रिया सम्झिनुहोस्। एक। दोस्रो कुरा, कसैको गोठालो लाग्दाखेरिको भूमि तपाईँको हैसियत, तपाईँ एकचोटि एउटा के अरे एउटा साहित्यको सिर्जना गर्नुहोस्, साहित्यको सिर्जना गर्नुहोस्। तपाईँ कसैको गोठालो हुनुहुन्थ्यो, तपाईँ कसैको भतुवा हुनुहुन्थ्यो, कसैको भतुवा हुनुहुन्थ्यो, तपाईँका पासमा चाहिँ 1 रुपियाँ पनि थिएन, कसैले दिया भए चाहिँ एक गिलास रक्सी खान्थेँ म भन्ने एउटा परिकल्पना गर्नुहोस् न, गर्नुहोस् न। त्यसपछि त्यो योग्यताको र त्यो पृष्ठभूमिको व्यक्तिले गर्ने हरकतलाई एकचोटि त्यसलाई परीक्षण गरेर जान्नु त, परीक्षण गर्नुहोस् त, परीक्षण गर्नुहोस् न। त्यस कारण तपाईँ त्यो एक्सपेक्टेसन नराख्नुहोस् क्या। पहिला के हुन्छ भन्नुहुन्छ भने पृष्ठभूमि एकचोटि विचार गर्नुहोस्, पृष्ठभूमि विचार गर्नुहोस् अनि पृष्ठभूमि मुताबिक त्यसका क्रिया त्यससँग चाहिँ समानार्थी राख्छ कि राख्दैन अथवा एउटै लेभलमा रहन सक्छ कि सक्दैन हो।
प्रेत भइसकेको राज संस्था फिर्किँदैन भन्ने कुरा आइसक्यो, दाबी गरिसक्नुभयो प्रधानमन्त्रीले।
त्यस कारण होइन, त्यो होइन, मैले भनिसकेँ त 8 क्लास पढेर के बोल्छ अरू? तपाईँ 8 क्लास पढ्दाखेरि के अरे तपाईँको सामाजिक शिक्षामा कुन विषय थियो, के कथा पढाइन्थ्यो, त्यो कथा मात्रै बुझेको मान्छेले के चाहिँ तपाईँले के एक्सपेक्टेसन गर्नुभएको छ भन्नुहोस् न?
देश हाँकिरहनु भएको छ, यत्रो नेपाल हाँकिरहनु भएको छ, दुई तिहाई सरकारको नेतृत्व गरिरहनु भएको छ।
कसले यसलाई देश हाकिया मानिन्छ? यसलाई होइन न, यसलाई देश हाकिया मानिन्छ? यसलाई सञ्चालन गरेको अस्ति के भयो तपाईँलाई थाहा छ? विश्वको इतिहासमा वास्तवमा भन्ने हो भने हामी जतिको, तपाईँ हामी जतिकै मान्छेले यो विषयमा छलफल गर्दा आफ्नो हैसियत बिर्सेर छलफल गरेको जस्तो देखिन्छ। कार्यकारिणी प्रधानमन्त्रीले म सुशासन समितिको अध्यक्ष हुँ भन्यो। एकचोटि हेरौँ न इतिहास, मैले सबै हेऱ्यौँ।
भनेपछि प्रधानमन्त्री डराएका छन्, बार बार राजाको विरोध गरिरहेछन्, पछिल्लो समय राजावादीहरूबाट डराएका छन्।
कसले कसले त्यो त डराएको होइन, विचलित भएको, असन्तुलन भएको, अब वैराग्यवादले गभन गर्न लागिसकेको छ। वैराग्यवादले एक दिन तपाईँ त्यो दिन देख्नुहुन्छ जसरी पोलपोट भागेका थिए नि, आजसम्म पोलपोट कहाँ छन् भन्ने थाहा छैन, त्यो दिन आउँछ। यही हरकतलाई अब के भयो भन्नुहुन्छ भने अब अहिले के छ त समाज तपाईँलाई थाहा छ?
होइन एउटा
अहिले समाज एआईमा रूपान्तरण भइसकेको छ। अहिले तपाईँले चाहिँ नि त्यो जेपिटी च्याटमा चाहिँ नि घडी चोर हान्नुहोस् त के आउँछ फोटो, हेर्नु भएको छ कहिले?
आउला नि, कुनै सांसदहरूको नाम आउला, अब के भन्नु।
मैले त आज बिहान हेरेर आएको छु। अहिले बाख्रा चोर भनेर हान्यो भने सेतो बाख्रो रहेछ यहाँ घाँटीमा समातेको, त्यसपछि गएर पछाडिबाट दुई चारजना लखेटिरहेको, ऊ घाँटीमा बाख्रो समातेर दौडिरहेको, अनि त्यो सम्बन्धित मान्छेको फोटो पनि आउनु रहेछ। घडी चोर भन्दा बित्तिकै रोयल्स घडी, यता रोयल घडी, यता रोयल्स घडी, त्यो के के घडी भन्ने छ, त्यो जो चोरिएको घडी छ नि, त्यो घडी हातभरि घडी, हातभरि घडी, त्यही सम्बन्धित मान्छेको फोटो आउनु।
होइन तपाईँ जस्तै फेरि गणतन्त्रवादीले पनि त फेरि मूर्ति चोर हान भन्लान् नि, फेरि क्वेसन तेर्साउलान् नि।
अब ओ कसले कसले हेर्नुहोस् न, मूर्ति चोर हान्दाखेरि के निस्किन्छ भनेर, मूर्ति चोर हान्दा के निस्किन्छ हेर्नुहोस् न, कसको फोटो निस्किन्छ हेर्नुहोस् न। त्यस कारणले अब के छ भन्नुहुन्छ भने चेतना धेरै रूपान्तरण भइसकेको छ। अब मुलुक 8 कक्षाबाट गभर्न हुँदैन, हुँदैन।
होइन जस्तै एउटा एकैछिन रोके, एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कुनै एउटा पर्सन व्यक्तिले सामाजिक सञ्जालमा केही बोल्यो भने त्यसलाई उठाएर ठुलो बनाउने कि चुपचाप लाग्ने, कहाँ भ्रष्टाचार भइरहेको छ, देश विकास भएको छ कि छैन, विज्ञानको कुरा गर्छ, ठ्याक्कै खुलाइदिनुहोस् त।
होइन, यता सुन्नुहोस्, मैले त्यस कारण त भने अहिले जो पदस्थापनमा छन् नि त्यो कसैलाई पनि यो पद के हो भन्ने थाहा छैन। पद थाहा भए नेपालको संविधानको धारा 75 ले कार्यकारिणी अधिकार प्राप्त भएको व्यक्ति म त त्यो होइन है, म एउटा सानो आयोग सुशासन आयोगको अध्यक्ष हुन्छु भन्छ।
यदि भेलु बाजे जीवितै थिए भने केही बोल्यो भने प्रधानमन्त्रीले बहस चलाउँथे।
अनि अर्को विषय तपाईँलाई म भन्छु, अब अर्को विषय पनि भनिदिन्छु तपाईँले कमेन्ट हेर्नु भएको छ?
भाइरलको पछि कुदे जस्तो देखियो भन्ने आरोप छ।
कमेन्ट हेर्नु भएको छ कि छैन? नेपाली जनताको बिम्ब त परिवर्तनको बिम्ब, स्वर्णिम चेतनाको बिम्ब। नेपाली शब्दकोशमा भएका अपशब्द सबै शब्दहरू त्यहाँ प्रयोग भएको छ। विश्वको इतिहासमा तपाईँहरू जो जोलाई शासक भनिराख्नु भएको छ नि, शासक भनिराख्नु भएको छ नि, हो ती शासकहरूको पनि कमेन्ट एकचोटि हेर्नु। त्यस कारणले के छ भन्नुहुन्छ भने यो त सरकारै होइन। इनफ्याक्ट ल एउटा काम तपाईँलाई म भन्छु, एउटा काम विगत 30 वर्षमा नेपालको, नेपाली जनताको हित, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानका पक्षमा एउटा काम भएको देखाइदिनु न, एउटा काम सिग्निफिकेन्ट। अनि पोखराको त्यो एयरपोर्टमा के भएर छ?
प्रधानमन्त्री बोल्दैनन् अब।
हेर्नुहोस्, हिजो के भयो? हिजो त्यो दूरसञ्चारको हाकिमले अब फाउन्डेसन तयार गर्यो विद्युत हो, होइन होइन, त्यो त होइन, त्यो होइन, त्यो होइन नि, त्यो त के हो भने अब लुट्नका निमित्त, चोर्नका निमित्त, घिच्नका निमित्त एउटा फाउन्डेसनको आधार तयार गरिन्छ।
ए विद्युत प्राधिकरणमा घाटामा गयो नि तपाईँको एक महिनामा, हितेन्द्र साक्य आइसकेपछि घाटा भयो।
देख्नुभयो होइन?
एक महिनामै सर्लक्कै जान्छ।
होइन, त्यो एक नम्बरमा सरकार गएको होइन भन्दैछु म, त्यसको पूर्वाधार तयार गरेको त्यो क्रिया गर्नका निमित्त त्यो हो।
त्यो श्वेत पत्र त पढ्नुभयो नि, हेर्नुभयो सुन्नुभयो
सुन हो, त्यो श्वेतपत्र भनेको के हो भने त्यो अपराधजन्य क्रिया गर्नका निमित्त तयार गरेको फाउन्डेसन पत्र हो, आधारभूत पत्र हो त्यो। हो, त्यसका माध्यमबाट अब लुट्न सुरु हुन्छ।
होइन? कुलमान फल्ट थिए कि अहिले त अब फल्ट देखाइयो नि त अहिले, जसरी दीपक खड्काले संसदमा बोलेका थिए त्यस्तै भयो होइन?
होइन, उसको त्यसले के होइन, होइन, यता सुन्नुहोस्, यता तपाईँ हो, तपाईँ र म जत्तिकै चेतना भएका मान्छेहरू अब नौजवानहरू छन्, नयाँ चेतना छ, स्वर्णिम चेतना छ। कसैले त्यो फाउन्डेसन तयार गर्दैमा त्यो फाउन्डेसनमा विश्वास व्यक्त हो, त्यसैको तलपट्टि हेर्नु न कमेन्ट।
होइन, यदि साँच्चीकै
म आज त्यो हेर्दै थिएँ बिहान,
यदि कुलमानले भने जस्तो साँच्चीकै विद्युत प्राधिकरण फाइदामा थियो भने एक महिनामा त्यो पैसा चाहिँ कहाँ पुगेर घाटामा देखाइयो त अहिले?
हो त्यो होइन न, त्यो देखाएकै होइन भन्दैछु म तपाईँलाई।
अहिले त ऋण माग्दैछ विद्युत प्राधिकरणले।
त्यो त आधार तयार गर्यो क्या, आधार तयार गर्यो। अब त्यसका माध्यमबाट लुट्ने, त्यसका माध्यमबाट चोर्ने, त्यसका माध्यमबाट ठग्ने, त्यसका माध्यमबाट के अरे बिजुलीमा मूल्य वृद्धि गर्ने, त्यसका माध्यमबाट चाहिँ के अरे भने आफ्नो पेटको सम्बोधन गर्ने एउटा फाउन्डेसन श्वेतपत्र होइन त्यो, त्यो आधारभूत पत्र। अपराधतन्त्रको अब विद्युत प्राधिकरणमा अपराधतान्त्रिक प्रणाली पद्धति र विधिको विकास गर्नका निमित्त तयार गरेको चाहिँ त्यो आधारभूत पत्र हो। देख्नु भएन?
किन झुट बोल्नु, पैसै छैन भन्ने तर्क छ।
अब के कसले हो? त्यस कारणले त मैले तपाईँलाई योचोटि दिएको अन्तर्वार्ताभन्दा योभन्दा अगाडि कतिचोटि यिनीहरू त टपरीवादी छन् क्या, यिनीहरू नक्कली छन्, यिनीहरू अपराधतान्त्रिक छन्, यिनीहरू भ्रष्टतान्त्रिक छन्, यिनी टोरीवादीहरू छन्, यिनीहरू टपरीवादीहरू छन्, यिनीहरू भुइँफुट्टावादी छन्, यिनीहरू नक्कली छन्। त्यस कारण मैले त्यसै भनेको होइन क्या त्यो कुरा हो।
होइन, कतै
त्यसको जस्टिफिकेसन
जस्तो कुलमानले अब त्यो बिजुलीको महसुल त्यो डेडिकेटेड को लाइनको टङ्क लाइनको बकौता नतिर्ने उद्योगीहरूको लाइन काटेका थिए, उनीहरूबाट उठाउनु पर्ने पैसा जोडेका थिए र यो सरकारले छुट दिएर घाटामा लगेको हो कि त्यो पनि त हुन सक्यो नि।
होइन लाइन हो, अपराधतन्त्र होइन, अपराधतन्त्र होइन नि, होइन नि। अपराधतन्त्रमा के हुन्छ भने अपराधीकरण गरिन्छ क्या पहिला, बुझ्नु भएन? अपराधतन्त्रको फाउन्डेसन के हो भने अपराधीकरण गरिन्छ क्या। त्यस कारण यो अपराधीकरण गरिएको क्रिया हो। अब यसका जगमा बसेर यो शासन प्रणाली यस्तो हुन्थ्यो, त्यो के अरे 72 सालमा यस्तो संविधान नल्याएको भए त्यो दस्तावेज भनेको अपराधीकरण स्थापित गर्ने दस्तावेज हो, भिडतन्त्र स्थापित गर्ने दस्तावेज हो,
भनेपछि
तानाशाहीता स्थापित गर्ने डकुमेन्ट हो, निरङ्कुशता स्थापित गर्ने डकुमेन्ट हो।
होइन,
हो त्यस कारण के हुन्छ भन्नुहुन्छ भने अपराधीहरूले गर्ने हरकत के हुन्छ भने पहिला आपराधिक क्रियाको फाउन्डेसन तयार गरिन्छ क्या। अब हिजो त्यो सो तपाईँले भन्नुभयो श्वेतपत्र भन्नुभयो, मैले त्यो आपराधिक के अरे त्यो आपराधिक के अरे प्रणाली र विधि र पद्धतिको विकास गर्नका निमित्त ल्याइएको आधारभूत पत्र हो भनेर म भन्छु।
भनेपछि यी दल यी नेताबाट देश बन्दैन
काम भन्छ। देख्नु भएन भने भारतमा गएर भतुवाई गरेको बाबुराम भट्टराईले त्यस्ता मान्छे प्रधानमन्त्री भएपछि बन्छ मुलुक।
होइन? यही व्यवस्थामा कोर्स करेक्सन गरौँ न, यी व्यक्तिहरू हटाउँ न।
अनि माधव नेपालले के अरे बिना ढेवा के भनेर चाहिँ त्यत्रो के अरे तपाईँको चाहिँ के अरे भाषणै गरेको विषय, त्यस्ताबाट सुशासनको परिकल्पना गर्नुहुन्छ तपाईँ?
होइन, यिनीहरूलाई सफाइ गर्न मिल्दैन?
कसले यो हो?
नाली फोहोर भयो भने नालीमै डोजर लाउने कि यही छिरेर सफा गर्ने भन्ने कुरा छ नि।
अब होइन अब चाहिँ के हो भन्नुहुन्छ भने त्यो जुन फोहोरहरू आइराखेको मूल छ नि, त्यो मूललाई नै टालिदिने हो क्या।
त्यस कारण त्यसको मूल भनेको के हो भने गणतान्त्रिक व्यवस्था हो। अहिले यिनीहरूले परिभाषा गरेको गणतान्त्रिक शासन व्यवस्था जुन दिनसम्म रहन्छ त्यो दिनसम्म यो क्रियाहरू निरन्तर भइरहन्छ। यसको फन्डामेन्टल विषय के हो भने यसको विकल्पमा राजनीतिक शास्त्रले स्थापित गरेको राजसंस्थात्मक शासन प्रणाली स्थापित भयो भने यी क्रियाहरू कुनै पार्टिकुलर व्यक्तिले होइन, तपाईँ हामीले पनि होइन, तपाईँ हामी कुनै पदस्थापनमा रहौँला नरहौँला त्यो महत्त्वपूर्ण विषय होइन, तर त्यसले अवलम्बन गरेका
जस्तो अहिले यहाँ सुन्नुहोस् न, अहिले तपाईँ वरिष्ठ अधिवक्ता डाक्टर महेन्द्रजङ शाह, अब यही सम्माननीय डाक्टर सम्माननीय राष्ट्रपति डाक्टर महेन्द्रजङ शाह, यो नाम सुहाउँदैन, राष्ट्रपति हुन लायक छैन।
यो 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 त्यो विषय होइन होइन, म त्यो इच्छामा चाहिँ होइन, म यता सुन्नुहोस्, म त्यो सम्माननीय पदमा जाउँला, भोलि शासन गरौँला, अनि मेरो पेट भरौँला, मेरा नातापाता छन् तिनलाई सम्बोधन गरौँला, मेरी छोरीहरू छन् दुईवटा ब्याग किनौँला, तिनलाई चप्पल किनिदिउँला, मेरी छोरी नातिनीको त्यो ठाउँमा बिहा गरौँला, त्यो इच्छा होइन। मात्र एउटा मात्र के इच्छा हो भने म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, म जोसुकैसँग पनि यो ब्रह्माण्डमा रहेका सबै मानव जातिहरूसँग पनि राष्ट्रसंस्थात्मक शासन प्रणाली ठिक कि गणतन्त्रात्मक शासन प्रणाली ठिक भन्ने सन्दर्भमा विवाद हुँदा म राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ, सान्दर्भिक छ, प्राकृतिक छ भन्ने विषयमा वार्ता गर्न तयार रहेको मान्छे। त्यस कारणले म वैचारिक रूपमा म होइन दास त सुन्नु भएन, अहिलेको समानुपातिक के हुन्, अहिलेको समानुपातिक के हुन्, ठिक छ, म रैती नै हुँला, मलाई त्यसमा आपत्ति छैन, आपत्ति छैन।
होइन, किन अब किन रैती हुने दासी हुने भन्ने आरोप छ क्या डाक्टर साहब? जस्तो यही व्यवस्थामा पूर्वको लिम्बू तराईको मिजार होइन, पढलेख गऱ्यो भने उता तपाईँको पश्चिमतिर छन् नि राउटेहरू, उनीहरूले पनि देश हाँक्न पाउँछ यो व्यवस्थामा भन्ने तर्क छ।
कसले तपाईँले ऊ हेर्नुहोस् न, ऊ तर्कलाई तथ्यले पुष्टि गर्छै गर्दैन। हेर्नु, अहिले कतिजना दलित मन्त्री छन्, पञ्चायतकालमा कतिजना दलित मन्त्री थिए,
महिला थिए एक दुईटा, एउटा हटाइहाले।
अनि थिए, अनि पञ्चायतकालमा कतिजना राष्ट्रिय पञ्चायतमा कतिजना दलितहरू, मधेसीहरू, के अरे मुस्लिमहरू, के अरे पिछडिएका वर्ग समुदाय र जातका मान्छे कति प्रतिनिधित्व थियो, आज कति प्रतिनिधित्व छ, प्रतिनिधित्व। त्यो त तथ्यले, तर्कले होइन, तथ्यले के स्थापित गर्छ त्यसमा हेर्ने हो क्या, परिणाममा हेर्ने हो हामीले। परिणामले के देखाउँछ। त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने यो प्रणालीमा कुनै पनि विषयहरू सकारात्मक विषय है, फेरि सुशासनका विषय, विकासका विषय। अनि अहिले त बुझ्नुभयो होला नि पोखराको विमानस्थल किन बनाइएको छ भने बुझ्नु त भयो नि,
आमामामा, त्यो त भनिसक्नु छैन नि, यो त टेलर मात्रै हो, फिल्म त भइरह भनिसके पूर्व पर्यटन मन्त्री प्रेम आलेले।
बुझ्नुभयो होइन? एमाले त्यो के अरे हो।
प्रेम आलेले।
त्यस कारणले अब के हुन्छ भन्नुहुन्छ भने अब त बुझ्नुभयो नि एयरपोर्ट किन बन्दा रहेछन् भन्ने, अनि प्लेन कसरी आउँदा रहेछन् भन्ने त बाबुरामकै घटनाले पुष्टि गर्यो। क्यान्टोनमेन्टमा गएका पैसा के आउँदा रहेछन् भन्ने अहिले के परिभाषा विकास भएको छ थाहा छ तपाईँलाई? अहिले आम जनताको बुझाइ के छ? प्रचण्ड भने को भन्छन्, के भनेर बुझ्छन् थाहा छ?
अब त मन्दिर बाँडफाँड गर्न थाले।
होइन होइन, प्रचण्ड भनेर के भनेर परिभाषा गर्दा रहेछन् बुझ्नुभयो? अहिले म चाहिँ सार्वजनिक यातायातमा आउँदै थिएँ, प्रचण्ड भनेको को भनेर भन्दाखेरि के भन्छ, भारतमा बसेर कपालमा चाहिँ तेलमा जेल लगाएर 17,000 जनाको 17,000 मान्छे नेपाली निर्दोष मान्छेको रगत खाने र आफू अन्तर्गतका लडाकाको चाहिँ घाँस खोसेर के अरे अरबौँ भ्रष्टाचार गर्ने पद्धतिलाई प्रचण्ड पद्धति भनिन्छ भनेर त्यो किसिमले परिभाषा गर्दो रहेछ। त्यही ढङ्गले अरू सुने मैले
अर्को मास पनि थाहा छ नि, गणतन्त्रको पिता कमरेड प्रचण्ड, श्रद्धेय कमरेड प्रचण्ड।
त्यसपछि गएर कसले यसलाई गणतन्त्र भनिँदो रहेछ? यो त लुटतन्त्र हो, यो ठगतन्त्र हो, अपराधतन्त्र हो, यो कहाँ गणतन्त्र हुन्छ?
अनि डाक्टर साहब अब के चाहिँ गरे देश बन्छ, कसरी परिवर्तन सम्भव छ त?
होइन। अब मात्रै एउटा अन्तिममा छौँ, एउटा विषय मैले के भने गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ स्थापना भयो भने यो मुलुकका सबै समस्याहरू तपाईँ हामीले चर्चा गरेका जुन विषय छन् यी सबै विषयको चाहिँ सम्बोधन हुन्छ।
ल अन्तिममा छौँ हामी। सम्बोधन हुन्छ, व्यवस्था पनि परिवर्तन हुन्छ,
त्यो व्यवस्था भनेकै त्यही हो, गणतान्त्रिक शासन प्रणालीको सत्ता राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना भयो भने सबै विषय चाहिँ एउटा प्रक्रियामा एउटा पद्धतिमा अगाडि बढ्छ।
सम्भव छ त्यो?
स्वाभाविक छ, स्वाभाविक छ नि। अब त्यो प्रक्रियामा प्रवेश गरिसकेको छ क्या, प्रक्रियामा प्रवेश गरेपछि अब कन्क्लुजनमा पुग्छ भन्ने विषयमा चाहिँ हामी आशावादी बनौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।